ड्रिम्स लर्निङ जोन युट्युब च्यानलमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आज हामी फेरि अर्को एउटा ग्रामरसँग सम्बन्धित भिडियो लिएर आएका छौँ। एमसिक्यूहरू छ आर्टिकलसँग सम्बन्धित। योभन्दा अघिल्लो भिडियोमा मैले यस्तै गरी सिम्पलवाला हैन आर्टिकलसँग सम्बन्धित सिम्पल एमसिक्यूहरू को भिडियो अपलोड गरेको छु। यसमा चाहिँ नि हामी अलिकति एडभान्स लेभलको चाहिँ नि ग्रामर आर्टिकलसँग सम्बन्धित एमसिक्यूहरू हेर्नेछौँ। यसको बारेमा हामी डिस्कस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। खास गरी 8, 9, 10, 11, 12 पढ्ने भाइ बहिनीहरूको लागि यो भिडियो अत्यन्तै उपयोगी हुन्छ। अब हामी सुरु गरौँ। पहिलो प्रश्न छ, After the accident he was rushed to अनि स्पेस दिएको छ हस्पिटल। अब यो प्राइमरी पर्पजको लागि हस्पिटल लिएर गएको छ। यदि बिरामीहरूलाई चाहिँ हस्पिटल लिएर गयो भने त्यो प्राइमरी पर्पज हुन्छ र चेक गर्नको लागि, उपचार गर्नको लागि नगएर अरू कामको लागि गयो भने चाहिँ यो सेकेन्डरी पर्पज हुन्छ। र यदि सेकेन्डरी पर्पजको लागि हामी यो यस्तो इन्स्टिट्युसनहरू जस्तै यो हस्पिटल भयो, स्कुल भयो हैन, टेम्पल भयो, अनि यस्तै प्रिजन भयो हैन, यस्तो खालको इन्स्टिट्युसनमा चाहिँ हामी प्राइमरी पर्पजको लागि गएका छौँ भने यसमा हामीले आर्टिकलको प्रयोग गर्न पर्दैन। भनेपछि यसमा हामीले चाहिँ नि नो आर्टिकल लगाउने हो हैन, यसमा आर्टिकल हुँदैन। यसको एन्सर हुन्छ डी, नो आर्टिकल है। किन भन्दाखेरि हामीले बुझ्नुपर्छ कि हस्पिटल, स्कुल हैन, प्रिजन हैन, यस्तो खालको इन्स्टिट्युसनमा चाहिँ नि हामी प्राइमरी पर्पजको लागि गइरहेछौँ भने आर्टिकल राख्नु नपर्ने रहेछ। अब हामी जाउँ 2 नम्बरमा। यो सेकेन्डरी पर्पज छ, जस्ट अघिको भन्दा फरक खालको छ, जस्ट अपोजिट भयो। अब सेकेन्डरी पर्पजको लागि हैन, अब हस्पिटलमा त गएको छ तर उपचार गर्न गएको छैन। हेरौँ है त, he went to अनि hospital to visit our injured friend भनेको छ। अब सेकेन्डरी पर्पज भयो। अब अघि मैले एक्सप्लेन गरिसकेको छु, एज अ भिजिटरको रूपमा हामी गइरहेछौँ भने हस्पिटलमा, त्यस्तो केसमा हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि डेफिनेट आर्टिकल the को प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ हाम्रो एन्सर हुन्छ the. He went to the hospital to visit our, sorry, we went to the hospital to visit our injured friend. Question number 3 छ, जस्तै यहाँ हेरौँ, Father in him could not bear to see the child crying है। अब यसमा के गरेको छ भन्दाखेरि the father in him could not bear क्या, the father in him, यहाँ चाहिँ हामीले द को प्रयोग गर्नुपर्ने हुन्छ है। किनभने कमन नाउनको अगाडि हामीले चाहिँ नि द को प्रयोग गऱ्यौँ भने यसले एब्स्ट्र्याक्ट नाउनको सेन्स दिन्छ। अब यहाँ the father भनेर चाहिँ एब्स्ट्र्याक्ट नाउनलाई भन्न खोजेको छ, किनभने यो फादरको क्वालिटीको कुरा गरेको छ क्या, नाउनको रूपमा त आएको छ र यहाँ चाहिँ हामीले नाउन भन्दा पनि यहाँ चाहिँ एब्स्ट्र्याक्ट नाउनको रूपमा यसमा प्रयोग गरेको छ। र एउटा फिलिङ अथवा चाहिँ एउटा चाहिँ फादरको क्वालिटी एक्सप्रेस गर्न खोजिएको भएको भएर यहाँ चाहिँ हामीले द लगाउनु पर्यो है। The father in हिम क्या, ऊभित्र भएको बुवाको पन हैन। The father in him could not bear to see the child crying, abstract feeling दिएको छ। एब्स्ट्र्याक्ट फिलिङ दिएको केसमा हामीले द लगाउनु पर्ने हुन्छ। फोरमा हेरौँ, they elected Mister Sharma chairman of the committee भनेको छ। अब हैन, अब चेयरम्यान दिएको छ है। जस्तै यहाँ हामीलाई भर्ब हेर्नु पर्यो, यो इलेक्ट भन्ने भर्ब आएको छ है। यदि यो इलेक्ट भन्ने भर्ब छ है, यो यस्तो इलेक्ट अथवा चाहिँ नि अपोइन्ट अथवा मेक हैन, जस्तै डिक्लेयर हैन, यस्तो खालको चाहिँ नि भर्ब आएको छ र यो भर्बसँग चाहिँ नि युनिक खालको ऱ्याङ्क अथवा टाइटल दिएको केसमा चाहिँ हामीले आर्टिकल प्रयोग गर्न पर्दैन। भनेपछि they elected Mister Sharma chairman of the committee हुन्छ। यसमा नो आर्टिकल, हाम्रो एन्सर हुन्छ नो आर्टिकल, यसमा आर्टिकल लगाउनु परेन। अर्को छ, what kind of अनि car are you planning to buy भनेको छ हैन। अब यसमा पनि हामीले चाहिँ नि ए एन्ड the मध्ये कुन हुन्छ भन्दाखेरि यसमा पनि नो आर्टिकल हुन्छ। यसमा हामीले आर्टिकलको प्रयोग गर्दैनौँ है यो केसमा। किन त भन्दाखेरि जस्तै काइन्ड अफ हैन, अनि sort, SORT, sort of, type of, variety of भनेर चाहिँ नि यस्तो खालको फ्रेज आएको छ भने त्यो फ्रेजको पछाडि आर्टिकलको प्रयोग हुँदैन। What kind of car हुन्छ है, what kind of car सिधै लेख्नुपर्छ, यसमा हामीले आर्टिकलको प्रयोग गर्न पाउँदैन।
अर्को छ he seized the thief by छ अनि कोलार छ। अब यहाँ हामीले चाहिँ नि के को प्रयोग गर्ने त? ए एन the मध्ये के हुन्छ अथवा नो आर्टिकल मध्ये के हुन्छ भन्दाखेरि अब स्पेसियली प्रिपोजिसनल फ्रेजहरू आएको छ भने हैन, referring to specific body part क्या, स्पेसिफिक बडी पार्टलाई रिफर गर्ने फ्रेज आएको छ भने त्यस्तो केसमा चाहिँ नि हामीले के गर्नुपर्ने हुन्छ? द लगाउनु पर्ने हुन्छ। जस्तै by the arm, on the head हैन, त्यसै गरी बाई the collar हुन्छ, यसमा हामी द राख्छौँ है, किनभने प्रिपोजिसनल फ्रेज आएको छ जसले के रिफर गर्छ? बडी पार्टलाई रिफर गर्छ भने यस्तो केसमा हामीले द लगाउनु पर्छ। अब हामी जाउँ सातमा, the higher we climb colder it gets भनेको छ। अब हामीले यहाँ दुईटा स्पेस दिएको छ हामीलाई है। अब यहाँ अप्सन दिएको छ चारवटा, त्यो मध्ये कुन हुन्छ त भन्दाखेरि हामी चाहिँ यसमा के गर्छौँ भने द को प्रयोग गर्छौँ है। अगाडिकोमा द हुन्छ र अर्कोमा पनि के लाग्छ? द नै लाग्छ। अब the plus अनि कम्पेरेटिभ फर्म र अर्को the plus comparative form हैन, यस्तो खालको सेन्टेन्स आएको छ अथवा चाहिँ प्यारल रूपमा चाहिँ केही कुरा बढेको छ अथवा केही कुरा घटेको छ भनेर देखाउन खोजेको छ हैन। प्यारलली क्या, उही रेसियोमा चाहिँ केही चिज बढ्दैछ अथवा घट्दैछ हैन, त्यस्तो केसमा चाहिँ हामी दुवै ठाउँमा के गर्छौँ? द राख्छौँ। The plus comparative form use गर्छौँ। के को लागि त भन्दाखेरि प्यारल इन्क्रिज र डिक्रिज देखाउनको लागि। The higher we climb the colder it gets हुन्छ। अर्को छ कालिदास is often called अनि सेक्सपियर अफ इन्डिया हैन। अब यो भनिन्छ भने यसमा अ अनि एन, the र नो आर्टिकल छ। अब यसमा यो सेक्सपियर भनेको चाहिँ प्रोपर नाउन भयो हैन। अब प्रोपर नाउन चाहिँ जब कम्पेयर गर्नको लागि प्रयोग गरिन्छ भने त्यसको अगाडि द लगाउनुपर्छ, नत्र भने प्रोपर नाउनको अगाडि यो सेक्सपियरको अगाडि द त लाग्दैन। तर यहाँ कालिदासलाई कम्पेयर गरेको छ, सेक्सपियरसँग कम्पेयर गरेको छ भनेपछि कम्पेरेटिभ फर्ममा चाहिँ नि हामी के गर्छौँ त? द को प्रयोग गर्छौँ यदि प्रोपर नाउनलाई कम्पेयर गर्नको लागि प्रयोग गरिएको छ भने। नौमा छ सी सफरिङ फ्रम छ अनि मिजल्स छ है। अब यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि जस्तै खास गरी सामान्य किसिमको डिजिज छ नि, त्यो खालको डिजिजहरूले चाहिँ आर्टिकल लिँदैन हैन। तर अब स्पेसिफिक एक्सेप्सन्स छ यसमा अथवा चाहिँ केही विषय के भन्छ अपवाद छ। जस्तै कुनै कुनै डिजिजहरू जस्तै यो मिजल्स भयो, मम्प्स भयो, फ्लू भयो हैन, यस्ता डिजिजको अगाडि चाहिँ नि हामी के गर्छौँ त? आर्टिकल the को प्रयोग गर्छौँ। तर नर्मल्ली हामी डिजिजको अगाडि द प्रयोग गर्दैनौँ, तर मिजल्स भयो, मम्प्स भयो, फ्लू भयो, यसको अगाडि चाहिँ द प्रयोग गरिन्छ। She is suffering from the measles हुन्छ। अर्को छ my grandfather passed away from छ क्यान्सर छ हैन। यो क्यान्सर भनेको जेनरल खालको डिजिजहरू जस्तै क्यान्सर, मलेरिया, कोलेरिया हैन, यस्तो खालको डिजिजमा चाहिँ हामी आर्टिकलको प्रयोग गर्दैनौँ, यसमा हुन्छ no article. Okay, my grandfather passed away from cancer. Little knowledge is dangerous thing भनेको छ हैन। अब यसमा चाहिँ नि एउटा चाहिँ नि कस्तो भने फिक्स्ड क्वान्टिफायरको रूपमा लिएको छ हैन। जस्तै सम, वेयरएज, सम अनि little without an article means almost none भनेर बुझ्नुपर्छ क्या, केही पनि होइन हैन। आर्टिकल भएन भने केही पनि होइन भन्ने कुरा बुझ्नु पर्यो, नेगेटिभ मिनिङ हुन्छ है। अब यसमा चाहिँ नि अलिकति फिक्स टाइपको क्वान्टिफायरको प्रयोग गर्ने हो भने यस्तै अ लिटल भनेर चाहिँ हामीले यसमा प्रयोग गर्नुपर्ने हुन्छ। अ लिटल भनेपछि यो पोजिटिभ भयो, यहाँ चाहिँ अ लाग्नु पर्यो। A little knowledge is a dangerous thing. अब little knowledge is a dangerous thing भनेपछि यो नेगेटिभ जस्तो भयो है, त्यस कारणले यसमा हामी अ प्रयोग गर्छौँ। I have छ ब्ल्याक एन्ड व्हाइट डग हैन। अब मसँग एउटा कालो र सेतो डग छ हैन। वान सिङ्गल है, फेरि यो दुईटा कलरको चाहिँ हो तर एउटा सिङ्गल डग भन्न खोजेको, यसमा अ लाग्छ हैन, a single black and white dog. अब I have a black and अनि एन्ड छ, एउटा अ ब्ल्याक छ, अर्को पनि व्हाइट डग भन्न खोजेको है। भनेपछि यहाँ के गरेको छ भने दुईटा एडजेक्टिभको अगाडि हामीले अ राख्दाखेरि यो के हुन्छ त, दुईटा वस्तु अथवा दुईटा चिज भनेर बुझ्नुपर्छ। यहाँ दुईटा चिजको कुरा गरेको छ, एउटा चाहिँ अ ब्ल्याक र अर्को अ व्हाइट हैन, एउटा कालो र एउटा सेतो डग, अ हुन्छ यसमा। I have a black dog and a white dog.
He was in train, sorry, he was in hurry, he was in अनि space hurry to catch the train है। अब ऊ चाहिँ नि के छ भनेपछि एउटा यो इन पछि हामी यहाँ अ लगाउँछौँ क्या। इन अ हरी भनेको चाहिँ एउटा यस्तो किसिमको फिक्स्ड खालको एक्सप्रेसन हुन्छ हैन, हतारमा भन्ने कुरा बुझिन्छ। He was in a hurry to catch the train हुन्छ। Are you travelling by, अनि बाई पछि हामीले यसमा केही पनि राख्नु परेन, यसमा नो आर्टिकल हुन्छ है। बाईसँग सिधै हामी के गर्छौँ, नाउनको प्रयोग गर्छौँ। जस्तै खास गरी जेनरल मोड अफ ट्रान्सपोर्टेसनको कुरा आउँछ, बाई ट्रेन हुन्छ, बाई बस, बाई कार हैन, यसमा केही पनि लाग्दैन, नो आर्टिकल है। Are you travelling by train or by bus, यहाँ पनि दिएको छ, यतापट्टि पनि दिएको छ, बाई बस छ भनेपछि यहाँ पनि लाग्दैन। She was reading a book in छ हैन। अब एउटा चाहिँ नि फिजिकल प्रेसेन्स चाहिँ कुनै एउटा स्पेसिफिक भेहिकलभित्र फिजिकल प्रिसेन्सको कुरा गरेको छ भने हैन। अब जस्तै इन अनको प्रयोग भएको छ हैन, इन अनको प्रयोग भएको छ भने त्यस्तो केसमा चाहिँ नि दको प्रयोग गर्नुपर्ने हुन्छ है। जस्तै she was reading a book in the car हुन्छ क्या है। Society must take care of its most vulnerable members भनेको छ। अब यसमा चाहिँ नि के भयो त, जेनरल सेन्सको कुरा गरेको छ है। जस्तै यो एब्स्ट्र्याक्ट नाउन भयो अथवा चाहिँ नि कलेक्टिभ नाउन्सहरू जस्तै सोसाइटी, लाइफ हैन, अनि साइन्स हैन, र यसलाई चाहिँ नि ब्रोड जेनरल सेन्समा यसको प्रयोग गरेको छ भने यसमा चाहिँ नि हामीले आर्टिकलहरू प्रयोग गर्न पर्दैन है। चाहिँ नि ब्रोड सेन्समा चाहिँ यसको प्रयोग गरेको छ भने सोसाइटी मात्रै भयो यसमा, यसमा पनि नो आर्टिकल है, आर्टिकल यसमा। He is a member of छ है। अब यसमा छ नि Society for the Prevention of Cruelty to Animals भनेको छ। ए एन्ड the मध्ये के हुन्छ, यसमा चाहिँ नि हामी दको प्रयोग गर्छौँ, किनभने यसमा के गरेको छ भन्दाखेरि प्रयोग हुन्छ, के रिफर गरेको छ भने स्पेसिफिक हैन अर्गनाइजेसन सोसाइटीको, अर्गनाइजेसन अर सोसाइटीको प्रयोग, स्पेसिफिक सोसाइटी, स्पेसिफिक अर्गनाइजेसनको अथवा चाहिँ उसको सोसाइटीको कुरा गरेको छ भने द लगाउनु पर्ने हुन्छ। Member of the Society for the Prevention of the, यो खास गरी कुन चाहिँ सोसाइटीको कुरा गरेको छ भन्दाखेरि यो Prevention of Cruelty to Animals क्या, यो स्पेसिफिक सोसाइटी भयो क्या हैन, त्यस कारणले गर्दाखेरि यहाँ द लगाउनु पर्ने हुन्छ। He is a member of the society of for society त के को लागि त, for the prevention of cruelty to animals. We had अनि very late breakfast this morning भयो हैन। अब यसमा हामीले के गर्छौँ भने खास गरी यो ब्रेकफास्टहरू हैन, जस्तै लन्चको अगाडि चाहिँ नि हामीले आर्टिकलको प्रयोग गर्दैनौँ, अथवा मिलको अगाडि हैन, जस्तै ब्रेकफास्ट र लन्चको अगाडि आर्टिकलको प्रयोग गर्दैनौँ हैन। अब यदि डिस्क्रिप्टिभ एडजेक्टिभको यसको प्रयोग भएको छ भने हामी के गर्छौँ भन्दाखेरि यसको अगाडि ए र एनको प्रयोग गर्नुपर्ने हुन्छ। र भेरी भनेपछि यो कन्सोनेन्ट साउन्ड भयो, त्यसपछि यसमा अ लगाउनुपर्छ। We had a very late breakfast क्या, ब्रेकफास्टलाई डिस्क्राइब गरेको छ हैन, अब डिस्क्रिप्टिभ एडजेक्टिभको प्रयोग गरेको छ, त्यस कारणले यसमा अ लाग्यो। Beauty of Taj Mahal is mesmerizing भनेको छ। अब यसमा चाहिँ नि के गरेको छ भने एब्स्ट्र्याक्ट नाउन आयो हैन, र एब्स्ट्र्याक्ट नाउन जस्तै यो ब्युटी दिएको छ है। अब यस्तो केसमा हामी दको प्रयोग गर्छौँ, किन भन्दाखेरि जस्तै एब्स्ट्र्याक्ट नाउनले चाहिँ नि के गर्छ, द लिन्छ जब चाहिँ नि स्पेसिफिक र पार्टिकुलर बाई प्रिपोजिसनल फ्रेजेस हैन। यहाँ चाहिँ नि अब स्पेसिफिक अथवा पार्टिकुलर बनाएको छ के त, प्रिपोजिसनल फ्रेजले। यहाँ of the Taj Mahal, beauty of the Taj Mahal भनेर लेखेको छ हैन। अब यो स्पेसिफिक भयो नि त, त्यस कारणले गर्दाखेरि हामी द राख्छौँ क्या हैन। Wisdom is great virtue हैन। अब कुनै कुनै एब्स्ट्र्याक्ट नाउनहरू जस्तै विजडम भयो, अनेस्टी भयो, लभ भयो हैन, यदि यिनलाई चाहिँ नि जेनरल सेन्समा प्रयोग गरेको छ भने, सामान्य सेन्समा यसको प्रयोग भएको छ भने द लगाउनु पर्दैन। Wisdom is a great virtue, no article यसमा पनि। He drives his car at 80 kilometers, यहाँ के हुन्छ भने चाहिँ एक घन्टामा भन्न खोजेको हो हैन, यहाँ चाहिँ पर अथवा एभ्री भन्न खोजेको हो, त्यस कारणले यसमा हामी अ राख्छौँ। 80 किलोमिटर्स सरी एन हुन्छ, अ त लाग्दैन, आवर छ, an 80 kilometers an hour.
हैन, पर आवर भन्न खोजेको यो। French are famous for their food and fashion, हैन। अब एडजेक्टिभ अफ नेसनालिटी आएको छ यहाँ, हैन। एडजेक्टिभ अफ नेसनालिटी आएको केसमा हामी द को प्रयोग गर्छौँ, जस्तै the French, the English भनेपछि यो नेसनालिटीको एडजेक्टिभ भयो, हैन। त्यस कारणले गर्दाखेरि यहाँ द को प्रयोग हुन्छ। The French are famous for their food and fashion. अर्को छ I am currently learning to speak French भयो भने ल्याङ्ग्वेज आयो, हैन। ल्याङ्ग्वेजको नामको अगाडि चाहिँ हामी फेरि आर्टिकल प्रयोग गर्दैनौँ। यहाँ चाहिँ के हुन्छ, no article. I am currently learning to speak French. The ship is sailing across छ, अब मेडिटरेनियन सी छ, हैन। अब यो डेफिनेट आर्टिकल भयो, हैन। अब खास गरी यो जियोग्राफिकल बडिज, हैन, अफ वाटर छ नि, खास गरी सिज, ओसिन्स, रिभर्स, क्यानल्स, हैन, यस्तो केसमा चाहिँ नि यिनीहरूको नाम आएको छ भने द प्रयोग गर्ने, यहाँ द हुन्छ। The ship is sailing across the Mediterranean Sea. We spent our holidays in Canary Islands भयो, हैन। यो पनि आइल्यान्डको नाम छ, हैन। ग्रुप अफ आइल्यान्ड आयो भने पनि हामी के गर्छौँ, अथवा चाहिँ माउन्टेन रेन्जहरू आयो भने द प्रयोग गर्छौँ। यहाँ के हुन्छ, the. We spent our holidays in the Canary Islands. Have you ever visited Sicily? Sicily भनेको चाहिँ इन्डिभिजुअल आइल्यान्ड भयो। अब इन्डिभिजुअल आइल्यान्ड आयो भने चाहिँ नि हामीले चाहिँ नि राख्नु पर्दैन, हैन। ग्रुप अफ आइल्यान्ड आयो भने चाहिँ नि राख्नुपर्छ, हैन, नत्र भने यसमा आर्टिकल हुँदैन, नो आर्टिकल। यो त पार्टिकुलर नाउन भयो। प्लिज do not make, हल्ला नगर भनेको छ, हैन। अब यहाँ मेक अ नोइज हुन्छ, हैन। जहिले पनि के हुन्छ भन्दाखेरि इडियोमेटिक फ्रेज हुन्छ नि, हैन, त्यस्तो केसमा चाहिँ हामी अ लगाउँछौँ है, ए अथवा एन लगाउँछौँ। Please don't make a noise in the library. He works during the day and sleeps at night. नाइटको अगाडि के पनि लाग्दैन, हैन। यसमा पनि no article. He works during the day and sleeps at night. We were woken up by a loud crash in night. फेरि यहाँ नाइट आएको छ, अब इन आएको छ, हैन। अब यहाँ चाहिँ हामी के गर्छौँ त, इन the night हुन्छ है। यो चाहिँ स्पेसिफिक नाइट हुन्छ, फेरि स्पेसिफिक नाइट, हैन। ओके, इन the night हुन्छ। Man thou art is my mystery to me भनेको छ। म्यान स्पेसिफिक म्यानलाई भन्न खोजेको हो है। अब यहाँ चाहिँ द लगाउनु पर्यो। The man thou art, हैन, the man thou art, the man you are भनेको है। The man you are is a mystery to me भनेको छ। The man यहाँ फोकस गरेको छ, तोकेको छ, स्पेसिफिक बनाएको छ। Blind need our help and support. अब अन्धाहरू भन्न खोजेको हो। एडजेक्टिभको अगाडि यदि द राखिदियो भने यो सम्पूर्ण ब्लाइन्डहरू हुन्छन् है, सम्पूर्ण ब्लाइन्डहरूलाई भन्न खोजेको हो। The blind need our help and support. They walked hand in, अब के हुन्छ, ह्यान्ड, ह्यान्ड इन ह्यान्ड भन्ने फ्रेज हुन्छ। यसमा चाहिँ नि केही पनि लाग्दैन, no article, hand in hand हुन्छ। Hand in hand along the beach, हातमा हात समातेर जस्तै डे बाई डे भने जस्तै ह्यान्ड इन ह्यान्ड हुन्छ। She stood face to face, यो पनि सेम हो अघि जस्तै, no article. She stood face to face with the enemy. He is, अब के हुन्छ, टु his profession, हैन। अब यो चाहिँ नि के हो त भनेपछि भवेल साउन्ड छ यसमा, अगाडि अनर छ, अनर भनिन्छ है। त्यस कारणले गर्दाखेरि यसमा एन प्रयोग गर्नुपर्ने हुन्छ। He is an honour to his profession. अनि त्यस्तै गरी क्वेसन नम्बर 36 मा पुग्यो हामी। I need to buy a pair of हुन्छ यसमा चाहिँ सिम्पल एक जोडी भन्न खोजेको, अ पेयर अफ स्पेक्टाकल्स। नेक्स्टमा छ विन्टर अफ 2022 भनेको छ अब, हैन। अब यहाँ सिजनलाई पार्टिकुलराइज गर्न खोजेको छ, हैन, स्पेसिफिक बनाउन खोजेको छ। 2022 को चाहिँ नि विन्टर भन्न खोजेको छ, त्यस कारणले गर्दाखेरि द लगाउनु पर्यो। The winter of 2022 was exceptionally cold. Winter is usually cold but I love, के हुन्छ अब विन्टर, हैन, नो आर्टिकल हुन्छ यसमा।
जेनरल सेन्समा युज गरेको छ भने जुन सिजनलाई, त्यस्तो बेलामा चाहिँ नि हामीले लगाउनु पर्दैन, के भन्छ, आर्टिकल युज गर्न पर्दैन। Winter is usually cold but I love winter. She always tells अनि के हुन्छ, ट्रुथ छ हैन, यहाँ द लाग्छ हैन, यो फिक्स्ड इडियम हो हैन, टेल्स अनि the truth हुन्छ। He is known to tell, अब यो चाहिँ झुटो कुरा गर्नको लागि ऊ प्रख्यात छ भनेको। He is known to tell a lie now and then है, टेल अ लाई हुन्छ, टेल अ लाई पनि फिक्स्ड इडियम हो। त्यस्तै गरी we are planning to go to cinema tonight छ। अब यहाँ सिनेमाको अगाडि हामी के गर्छौँ, द लगाउँछौँ है। यो डेफिनेट आर्टिकल दको प्रयोग हुन्छ किनभने पब्लिक प्लेस जस्तै अफ इन्टरटेनमेन्ट हैन, जस्तै सिनेमा भयो, थिएटर भयो, सर्कस भयो हैन, यस्तो ठाउँको अगाडि हामी द प्रयोग गर्छौँ। युएसए र युके दुवैमा द लाग्छ किनभने यो चाहिँ नि कन्ट्री भए तापनि खास गरी हामीले चाहिँ नि युएसए, युके हैन, त्यस्तै गरी युएई हैन, युएसएसआर, यी देशको नामको अगाडि चाहिँ नि द प्रयोग गर्छौँ। I have read हैन first and second chapter of the book भनेको छ हैन। I have read, अब यहाँ फर्स्ट र सेकेन्ड च्याप्टरलाई फोकस गरिएको छ हैन। अब यो चाहिँ ओर्डिनल नम्बर पनि भयो र ओर्डिनल नम्बरको अगाडि चाहिँ हामी के गर्छौँ त, आर्टिकल the प्रयोग गर्छौँ। The first हुन्छ, the second हुन्छ, the third, the fourth, यसरी लेख्नुपर्ने हुन्छ। He goes to the office on, अब के हुन्छ भन्दाखेरि फुट, अन फुट हुन्छ, नो आर्टिकल। यो पनि फिक्स इडियोमेटिक फ्रेज हो जसमा आर्टिकल लाग्दैन। There is a institution for the blind in our society city, एउटा अन्धाहरूको लागि एउटा चाहिँ नि इन्स्टिट्युसन छ भन्न खोजेको, यसमा एन राख्नु पर्यो। There is an institution. C अनि मोस्ट आएको छ, यो ए एन्ड दमा पक्कै पनि द हुन्छ किनभने सुपरलेटिभ डिग्री जुन एडजेक्टिभ आएको छ त्यस्तो केसमा चाहिँ हामी द लगाउँछौँ। सी is the most हुन्छ। He is अनि better of the two player भनेको छ हैन। अब यहाँ कम्पेयर गर्न खोजेको छ, कम्पेयर गरेको छ हैन, दुईटा प्लेयरहरू मध्येमा चाहिँ बेटर भनेको छ। He is the better. यसमा अलिकति बुझ्नुपर्ने कुरा छ हैन, कम्पेरेटिभ डिग्रीमा खास गरी दको प्रयोग हुँदैन, तर दुईटा मध्ये एउटा भएर चाहिँ कम्पेयर गरिएको छ भने त्यस्तो केसमा चाहिँ नि हामी के गर्छौँ त, द प्रयोग गर्छौँ। एक अर्कासँग कम्पेयर गरेको छ भने भएन हैन, तर दुईटा मध्ये एक भन्न खोजेको छ नि हैन, त्यस कारणले गर्दाखेरि यसमा द लगाउनुपर्छ। He is the better of the two players. Fewer mistakes you make the better, यस्तै भयो, यहाँ the fewer हुन्छ, the fewer है, कम्पेरेटिभ, दुईटा कम्पेरेटिभ एडजेक्टिभको प्रयोग भएको छ, दुवै ठाउँमा हामीले द राख्नु पर्यो, यहाँ पनि द, यहाँ पनि the. I bought a pen and an ink pot. अब the pain is गर्नु पर्यो किनभने त्यो पेन दोहोरिएको छ हैन। अब सेकेन्ड टाइम यसलाई युज गरेको छ र रिपिट भएको छ भने द लगाउनु पर्यो। र लास्ट छ हाम्रो अनएनिमस रिसोल्युसन, it is छ, यसमा चाहिँ के हुन्छ, अन अ अन अ अनएनिमस। अब के हुन्छ भन्दाखेरि अन अन अन, यसमा चाहिँ यो you sound भवेल भए पनि यो प्रोनाउन्सिएसन चाहिँ नि why on, यो वाइ, यो वाइको अ य आउँछ क्या, यन युनानिमस रहेछ है, युनानिमस, सरी युनानिमस यसको प्रोनाउन्सिएसन भयो, त्यस कारणले गर्दाखेरि यो अ हुन्छ यसमा, किनभने भवेल साउन्ड होइन कन्सोनेन्ट साउन्ड आउँछ। यो हो हाम्रो एडभान्स लेभलको आर्टिकल भयो। यस्तै खालको अर्को ग्रामर आइटम अर्को भिडियोमा लिएर आउनेछु। भिडियोलाई के अरे च्यानललाई हेर्दै गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। आजको भिडियो यति नै, हस्त धन्यवाद।